घोर्सिने।
धान त्यो काटेको
हजुर,
त्यो माथि उयो मैले पछि लगाएको
आरू रातो कि पहेँलो आरू यो?
यो फुल चाहिँ पहेँलो फुल्छ, पाइसकेपछि त रातै हुन्छ। यो माथिल्लो चाहिँ आल्चा हो,
उयो माथिको के हो, नास्पाती हो कि?
ऊ त्यो त नस्पति हो।
मजाले फल्छ है। यिनीहरू त नास्पातीको रुख रहेछ, ठुलो रुख रहेछ त्यहाँ।
उयो ऊहरू लगाएको छ नि, उयो के अरे यो पाती भन्छ हामीले चाहिँ।
भीमसेन पाती,
उयो मोडपर गर्दा पूजाआजामा
ऊ त्यो भीमसेनको पूजा गर्दा अरू लाउँछ नि त, त्यही भएर भीमसेन पाती भन्छ त्यसलाई।
हजुर।
ओरिजिनल नामै भीमसेन पाती। आरू यता
आल्चाको रक्सी यस्तो दामी आउँदछ।
हामी यो गाउँबाट आएको, पर जस्तो बोलिराखेको गाउँबाट आएको। मामाको बारी रहेछ यहाँ, त्यही भएर।
तल त उ त्यो पाखामा गएँ, उयो माथि यस्तो टन्नै झरिरहेको हुन्छ। त्यो हाम्रै घरमा आएर उतापट्टि घरको हो त्यो एरिया, यहाँ घर सबै घरै घर हो पहिला, तिनीहरूले बनाएन, हामीले चाहिँ बनायो। अनि उयसको फोटो चाहिँ यस्तो कसै खरो रगत खुट्टाहरू फुट्यो भने उसलाई चट्ट काट्ने फोटो आउँछ, त्यो बिक्ने हुन्छ।
हाम्रोतिर त्यो हात खुट्टा भाँच्यो भने पनि खोटो टाल्छ। ए ठोक्यो कि के भने?
त्यो त
ठोकिएकोमा मर्किएकोमा हो कि के हो जस्तो लागेको थियो।
होइन, फुटेकोमा त्यो अब उ त्यो लडेर ठोक्यो भने भिरखोटो, अनि पदम चाल्नु हुने हुन्छ। अनि के अरे उ त्यही पाखामा पाउँछ, अहिले मऱ्यो होला, खनेर निकाल्नुपर्छ।
त्यहाँ मामाहरूको कता कता आज आलु छर्ने त्यहाँ, अनि त्यहाँ हो।
ऊ त्यहाँ ऊ त्यो
अनि त्यसपछि
आज ती सक्छ, यता रोपिसकेको थियो घरदेखि।
त्यो अघि त्यत्रो 4 बोरा लानुभएको आलु त्यहीँ रोप्नलाई हो?
अनि 4 बोरा
4 बोरा कति होइन?
5 बोरा
सबै त्यही एकै ठाउँ लागि हो?
त्यो ऊ त्यो नल राखेको छ नि बाबु, त्यो त मेरो भइगयो, त्यो माथिहरू मेरै छ। त्यो माथिहरू अहिले सानो मामाले रोप्छ हो। त्यो
गाउँबारी चाहिँ खतरा रहेछ है, पानी बेगरै भयो भने गाउँ चाहिँ राम्रो रहेछ। पानी त लगाइरहेको रहेछ त, फेरि पाइपको पानी है क्या।
ऊ त्यो अहिले खोलाबाट तानेर लगाएको। ऊ त्यो एरिया सबै हाम्रै हो, तल बाँझो बसेको। अनि ऊ त्यहाँ
तपाईँको चाहिँ गाउँ रोप्नु भएको छैन?
ऊ त्यो हो त्योदेखि ऊ माथि छ, उयो रोड, उयो घरमाथि रोड छ, त्यहाँ यो टाक्टु हो।
यो गाउँ चाहिँ कसको त यिनीहरू?
यो त ऊ त्यो अब बाबुले चिन्नु हुँदैन।
उयो तल्लो त्यो नभएको गाउँ चाहिँ कसको?
यतापट्टि ऊ चाहिँ हाम्रै हो, खक्रान छ कि
उ त्यो परको, उ त्यो माझ। ए बिचरा मल नभएर होला है।
ऊ पल्लोपट्टि नै हो। ऊ त्यो पहेँलो रुख देख्छ नि,
ए त्यहाँ त पानी नभएर कि मल नभएर हो त त्यो गाउँ त्यस्तो भएको?
मलले मलाएको खक्रान छ कि यतापट्टि चाहिँ।
यस्तो पो रहेछ गाउँ त त्यहाँ,
यहाँ चाहिँ पानी लाएर हो सप्रियाको।
पानी नलाएर होला त्यो गाउँ त त्यस्तो भएको।
हजुर। फेरि पल्लोपट्टि ऊ खक्रान छैन, ऊ हरियो देख्छ नि त्यो पहेँलो रुख उतापट्टि बाबु हो, त्यो चाहिँ मेरै हो, हाम्रै हो।
यहीँ छेउमा यति राम्रो छ। त्यहाँ चाहिँ अलि हरियो रहेछ के अरे नि।
ऊ त्यो सुइया जस्तो मुनतिर नि छ
ऊ यो तलको त्यो बाँझो खेत चाहिँ कसको? ऊ तलको त्यो
यो त बुलुङको
कस्तो दामी खेत रहेछ कि त्यस्तो गरेको उयो क्या तलको यो मुनिको,
ए पारी पारी उयो त्यो जङ्गलदेखि बाँझो,
अघि यो मुनिको बाँझो ऊ त्यो
यो त बुलुङको पर्छ।
अनि त्यस्तो मजाको बारी किन त्यस्तो खेर फालेको है? त्यो दामी बारी रहेछ, ठुल्ठुलो गरा हेर्नु त, सबै बाँझो।
अब बुढाबुढीले सक्दैन। ऊ त्यो पारी खेत रोप्थ्यो नि,
यहाँबाट चाहिँ टक्कै हिमाल पनि देख्छ है साथीहरू, यहाँ छ हिमालय।
ए ऊ त्यो गौरीशङ्कर।
ल यो गौरीशङ्कर हिमाल अरे, ल हेर्नु है, म यति नजिक आइपुगेको छु योपालि। हस् त, बाई बाई।